चोर्नु पर्छ अरे।
चोर्नुपर्छ नि, म तिम्रो चोर्नु आउँछु। म हाम्रो आमाले मलाई पेटमा राख्दा कति झर्केर बोलेको भन्छ लु हो त। साथीहरू, यसले मेरो गुन्द्रुक चोरेर कम्ता धेरै लगेन।
आमा ल भूमिका गोजीमा लगा।
अनि लु यतिले तँलाई एक छाक पुग्छ। साथीहरू आउँदाखेरि पेम्पस र नानी बोकेर आऊ। हामीलाई पनि लाज हुन्छ नि हैन।
आमा कहिले लगाएको जस्तै
नआउन पनि लागिरहेको थियो तर फिलिङ चाहिँ एकदम राम्रो।
भोलि पनि आउँछ अर्को हेर्नु।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते जोरले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु हजुरहरूको सामु साथीहरू। अनि हजुरहरूले देखिहाल्नुभयो होला म चाहिँ कहाँ छु अहिले अनि कहाँ बसेर भिडियोहरू स्टार्ट गरिरहेको छु। यता पछाडि देख्यो भने थाहा भइहाल्छ कि यता रुमको उयो देखेपछि हजुरहरूले थाहा पाइहाल्नुभयो। अनि यता हामीसँग चाहिँ अहिले चाहिँ को को छौँ भने, हेलो सानो, good morning, स्वागत छ तिमीलाई मेरो च्यानलमा।
Hello, morning, thank you.
सानी गुड मर्निङ, नमस्ते। भूमिका गुड मर्निङ, नमस्ते, स्वागत छ ब्लगमा।
मैले के गर्नु, मैले भन्ने भनाइ मिलेन कि के हो भन्छु क्या म चाहिँ अरे।
अब यो सिक्को लाग्ने हेर न। ए म
सो साथीहरू, अनि हामी चाहिँ अहिले यहीँ सानोकोमै हिजो बेलुका चाहिँ हामी खानासाना खाएर यत्तिकै गफसफ गरेर सुतिहाल्यौँ। अनि भिडियो पनि इन गर्न पाएन। अनि अहिले चाहिँ अब उठेर भिडियो स्टार्ट गरिरहेछौँ। सो अनि अहिले चाहिँ उठेर खाना बसाउँदैछौँ। अब यतै छ, खाना खाएर मात्रै जाने भनेर। अनि हामी चाहिँ अब सानो र म चाहिँ अहिले तरकारी लिन जान लागेको। हिजो चाहिँ साग खुवायो, अनि आज खोइ के खुवाउँछ हौ, अब लिन जाने।
मासु खुवाउँछु हौ आज त। छ्या पाएँ त्यहाँ चाहिँ के खुवाउँछ हौ अरे। हिजो त साग खुवायो अरे, हिजो त त्यही साग भयो नि हुन्छ गर्दै थिएँ नि।
अनि त्यही साग त
त्यसमा अलिकति भयो नि मिठो चाउचाउ मिसाउँ त भनेकै थिएँ नि।
त्यो चाउचाउ मिसायो भने साग मात्रै राम्रो हो क्या, खाइसकेपछि अर्ग्यानिक मात्रै खाने हो क्या।
सिक्दैछु।
के सिक्या तिमीले?
पछि नि ब्युटिसियन हुनु ल।
अनि यता यो रातभरि सुत्या छैन साथीहरू, रातभरि फोनमा बोलेर
फेरि त्यहाँ बसी बसेर रातभरि फोनमा बोलेर हो ती है।
कोसँग बोल्नु बोल्नु
त्यही त
होइन, मतलब त्यो भन्छ होला त्यहाँ किन नसुतेको त्यो पनि भन भन्दैछ नि। रातभरि पेट दुखेर अरे यो 3-4 चोटि गयो होला पाइखाना।
एकचोटि साथी लिएर, एकचोटि चाहिँ लिएर गयो साथीले। अनि आफ्नो
मलाई अनि कस्तो निन्द्रा मसमस, अनि फेरि निन्द्रा भन्दा पनि आजभोलि त जाडोमा त उठ्नै मन लाग्दैन नि त नि। सानो यसले मलाई उठाएको थियो, यसले मलाई ए बन्द हुन एकछिन। सानो यसले मलाई उठाएको होइन, यसले मलाई यस्तो चिमटेको पो रहेछ है खुट्टामा त।
चिमटेको है सिरक यस्तो गरेर होइन, अनि सिरक उठेपछि त तर्सेर उठ्नु पनि उठ्दैन मान्छे त। म पनि यसो गर्दा
अँ कहाँ उठ्छ त अनि, मस्त निन्द्रामा मान्छे त्यो सिरक यसो गर्दै उठ्छ त।
अनि चिसो भएपछि उठ्नु पर्दैन भने सिरक यतातिर सबै निकालेर झन् तानेर पो सुत्छ त।
त्यहाँ
यो लगाएपछि फेरि यस्तो देखिन्छ हेर न।
अँ त्यो लाएपछि चाहिँ देखिँदो रहेछ क्या पिरिरी परेर अनुहारमा।
हिजोभन्दा त तर धेरै कम नि हौ। अहिले चाहिँ अलिकति रातो रातो ठुल्ठुलो आएछ नि।
अहिले रातो रातो भएछ।
अनि मलाई त चिटिक्कै चिमट्यो कि तर्से पनि जाम न भन्छ।
डर लागेको नि त म त, एक्लै त डर लाग्छ नि।
त्यो निन्द्रा त बरु केही उयो हुँदैन, जाडोमा उठ्नु पर्यो भने यति उयो हुन्छ साथीहरू। अनि गयो नि अब एकचोटि त, अनि अरूचोटि चाहिँ यो आफै गयो। ल बस्दै गएर हामी उता गएर आउँछु तरकारी सरकारी लिएर।
ल मेरो खुट्टा घाउ भइरहन्छ कि त्यही भएर नजाने।
जाम्लु हौ।
ल हामी लिएर आइहाल्यौँ।
चप्पलले घाउै बनाइदियो मेरो खुट्टा।
कुन चप्पल लगाउनु
चिसो सेतो खडक्क अखडक्क पर्ने रहेछ क्या।
यत्तिकै जानु म?
त राम्री छ त, जाडो भएको छ
अनि जाडो भएको छैन तँलाई?
उसलाई कहाँ जाडो हुन्छ त।
यो लाख नि त। म त राति सुतेको कस्तो चिसो भएर, अनि सानोलाई चिसो भयो भने फेरि यो अनि लगाएर अनि सुतेको आनन्द त्यसो नि त।
कस्तो कति जाडो भयो पो भन्दै थियो त।
होइन फेरि छिटै चिसो लाग्छ फेरि।
चिसो आयो क्या, चिसो जाडो भएको छैन भन्छ, अह तातो भइरहेछ त भन्छ।
भुइँदेखि चिसो आइरहेछ भन्छ, उसको चाहिँ हाफ यति जाडो महिनामा यतिको लुगा लाएर हुन्छ त नि।
मलाई भुइँदेखि चिसो आयो भने चाहिँ फेरि छिट्टै चिसो लाग्छ नि।
अँ
मैले भुइँदेखि चिसो आयो भने अहिले भुइँदेखि चिसो
अनि पछि अनि यो लगाएर पनि अनि फेरि अरू पनि त्यो दुइटै तेरो पनि मेरो पनि बर्को ओछ्याएँ नि फेरि मैले।
थोरै सानो
अनि त्यसपछि चाहिँ अनि त्यसपछि चाहिँ सुतेँ आनन्दले।
त्यही टाउको नम्केको छैन रहेछ।
म खोइ के भएको हो क्या, त्यो सुत्केरीमा त्यो तेलहरू लगाएन भने त्यस्तो हुन्छ अरे भन्छ सबैले, मलाई त्यही भन्छ, छिट्टै चिसो लाग्छ, छिट्टै दुख्छ, छिट्टै म त बिरामी भइहाल्छु। हेर्दा मात्रै यत्रो छ निरोगी जस्तो होला, तर मलाई जतिको रोग कसैलाई पनि छैन। के हिसाब गर्नु थाल्यो साथीहरू। हामी चाहिँ अहिले मासु किनेर आएको, मासु देखाउँ न, मासु
मासु खाने हो,
मासु खाने। अनि यहाँ नजिकै चाहिँ छैन रहेछ क्या, हामी चाहिँ अनि उहाँ माथि गएर आएको।
मासु नभएको होइन, मासु खाने मान्छे चाहिँ नभएको, मासु नभएको होइन, मासु खाने मान्छे नभएको, के को बेच्न आएर त्यो।
त्यो मासु बेच्ने मान्छे
अनि भूमिकाले चिकन बाहेक केही नखाने, यो चिकन खोज्न त गएको, नत्र यतैतिर साथी मासु नै मासु छ।
ए होइन, चिकन चाहिँ यतातिर नपाउने रहेछ नि त त्यति। ऊ त्यहाँ तल त थियो एउटा नजिकै, तर त्यहाँ मान्छे थिएन नि त,
अनि आउँछ
त्यही भएर हामी चाहिँ माथि गएर लिएर आएको। तर ठिकै छ, बिहान बिहान हिँड्नु पनि पर्छ। सानो यता टुई टुई छैन, केही छैन, मलाई खुसी छ।
केही दुख मन छ अनि
हिँड्न भने पनि पायो एकछिन,
हिँड्नु पर्यो होइन, हिँड्नु पर्यो।
बिहान बिहान हिँड्न।
त्यो नानीलाई उयो लैजाउँ किरण
ए अहिले भात खाँदैन,
थोरै खाँदा होइन, एउटा थोरै एउटा सानो लगिदिउँ, बिचरा केही ल्याइदिएन भन्छ क्या।
अह भात खाँदैन क्या, भात खाँदैन।
आउन
ऊ त्यहाँ घरमा छ के अहिले भातै खाँदैन क्या, यस्तो यस्तो काचुङ कुचुङ के के खायो भने फेरि, त्यही भएर भनेको। आफू पनि खान लाग्यो होला। अनि भयो कति रुपियाँ? 90 रुपियाँ।
90 रुपियाँ, 90 हो।
खोइ पैसा फिर्ता,
सो गाइस फाइनली हामीले चाहिँ बिहान बिहानै उठेर तातो पानी खाएर काम यति गरेर आएको, भात पकाएर सब्जी। अब चाहिँ हामी के खान्छौँ,
सब्जी त पकाएको छैन। ल हामी चाहिँ अब रुम आइपुगिसक्यौँ।
मासु खोज्नु कता कता गयौँ भन्न।
मासु खोज्नुलाई त उहाँ माथि पुग्यौँ। अहिले बिहान बिहानै पसल खासै नखोल्दो रहेछ नि त, यता यता त पसल सबै बन्द छ।
साथीहरू यसले चाहिँ केलाउनु सुरु गरिसक्यो,
केलाइसक्यो।
केलाइसक्यो। म चाहिँ यहाँ मासु बनाउँदैछु अनि हाम्रो पाहुना चाहिँ बसिराख्नु भएको छ। अनि चिकन खोज्नु कहाँ कहाँ गयौँ अनि अन्तिममा बनायो। यो ठुलो लेग पिस चाहिँ यो चाहिँ म खाने, यो चाहिँ नानीले, अरू मासु चाहिँ यिनीहरूले खान्छन्। बल्ल बल्ल आएको पाहुना हिजो साग दियो भनेर गुनासो गऱ्यो, आज त मासु खोज्नु बिहान बिहानै गयौँ होइन सानो।
गुनासो चाहिँ गरेन है,
तैँले नै हो मेन त गर्ने त, हिजो साग खाएर छेरायो भन्दै थियो नि साथीहरू अघि। प्याज काटिरहेको छ, टमाटर, अब टमाटरको अचार अनि मिक्सरमा बनाउने,
दामी बनाएको छु।
धनियाँ,
लसुन टिप्दैछु,
अदुवा नहालेको?
हाल्नु।
नहाल, म पाइल्स हुनेले खासै अदुवा खानु हुँदैन।
भयो भने खाँदैन भ्याएन कि।
बरु एक लसुन 12 मास अरे क्या, लसुन लाउँदा चाहिँ मिठै हुन्छ।
जिरा छैन?
जिराहरू खाँदिनँ त म त,
खाँदिनँ त म त।
मेथी मात्रै हो मैले पड्काउने भनेको, मेथी चाहिँ जेमा पनि मनपर्छ।
होइन हौ, यहाँ पिस्नुलाई नि मैले त्यहाँ पड्काउनु भने होइन।
ए मासुमा जिरा बफमा पो मिठो हुन्छ त जिराहरू त। अब मासुको अचार बनाएको बेला ल्याएर आउँछ नि, मासुको अचार बनाएपछि चाख्न आइज ल, कस्तो बनाउँदो रहेछ भनेर बेच्नुपर्छ अनि।
ल ल
हेर्दै गर्नु साथीहरू।
मासु रेडी हुँदैछ साथीहरू, पाक्न लागिसक्यो। हामीले चाहिँ साग हालिदिएको, दामी हुन्छ साग हालेको। के भएर अलिक रातो भएन?
त यो अचार थोरै हालौँ ल।
नहालौँ, किन हाल्नु अचार, नानीलाई पिरो हुन्छ।
ए साँच्चै नानी पो छ त नि भनेर एउटा थोपा हालेको छैन है तिम्रो नानीलाई पिरो हुन्छ भनेर।
छिटो खुर्सानी खानुपर्छ नि त। हो क्या, सेतो भएन, सेतो भएन
अनि खुर्सानी खानुपर्छ,
तर सानो धुलो खुर्सानी हाल्ने बानी अहिले झन्डै हालिसकेको थियो।
हो। अलिअलि लाउँदा के हुँदैन,
खाँदैन अहिले फेरि पिरो।
बानी गराउनुपर्छ के खाँदैन।
अलिअलि अलिअलि लाउँदा त
मेरो छोरालाई त्यति सानोमा अकबरे चटाइदिन्थेँ, अहिले कम त डेन्जर खुर्सानी खान्छ।
केटाकेटीलाई त आफूले आफूले के खायो त्यही खुवाउनुपर्छ क्या।
मेरो खाना त खान्छ कि तर धेरै खाँदैन, अलि लगाइदिँदा हुन्छ क्या, अलि अलि रातो हुन्छ।
मुख बाऱ्यो भने त साह्रै साह्रै दुःख पाइन्छ नानीको आमाले मुख बाऱ्यो भने त जे खायो त्यही।
ल हेर्दै गर्नु होला साथीहरू।
तेरो छोराले पहिले चौचौको मसला धरी खाँदैन थियो, कम्ता बारिदिँदैन थियो, अहिले गरम गरम पिरो अचार खान्छ।
यहीँ अचार
कसको पूजा छोराले
होइन, ठुलो भएपछि त ठिकै हो नि, सानोमै त अनि के गर्नु भनेर हो क्या।
झन् बाठा बाठी हुन्छ क्या नानी पेटमा हुँदा नि झन् कति खानुपर्छ अरे,
चोर्नुपर्छ अरे अझै।
ल ल चोर्नुपर्छ अरे।
चोर्नुपर्छ अरे। म तिम्रो चोर्नु आउँछु पछि ल। काँक्राहरू चोर्नुपर्छ अरे होइन नानी पेटमा हुँदा।
काँक्राहरू खुर्सानीहरू चोर्यो भने खुर्सानी जस्तै तिखो हुन्छ अरे भन्छ त।
म हाम्रो आमाले मलाई पेटमा राख्दा सापै खोर्सानी कसको चोर्यो क्या हो, म साह्रै तिखो छु हौ। थोरै सानो बोले जस्तो लाग्छ आफूले आफूलाई, कति झर्केर बोलेको भन्छ लु हो त। म चाहिँ आफूले आफूलाई फेरि अलिकति सुनेर कि भनेर ठुलो स्वर गर्छु कि, अब मेरो हेबिट नै यस्तो हो नि त, तिखो छ नि त अब स्वर तिखो छ नि त मेरो, अनि सबले रिसाएर झर्केर बोले जस्तो फिल गर्छ क्या।
तर त्यो सङ्गत गरेपछि बानी गर्दै गएपछि थाहा हुन्छ मान्छेलाई, सुरुमै चाहिँ त्यस्तो लाग्छ।
ल अब पाक्यो होला नि त्यो ग्रेभी खाने, ए झोल लाउने हो र?
पाक्दैछ। अलिअलि ग्रेभी बनाउनु परेन अनि
साग त धेरै लिचिको भएको राम्रो लाग्दैन हौ मलाई।
अलिअलि ग्रेभी बनाउनु पर्छ त।
सेतै सेतो हो नि, के भयो सेतो भयो?
पूजाले चाहिँ मेरोमै आएर आज चाहिँ उसले नै भात पस्केर दिने निर्णय गर्यो, अनि हामी चाहिँ बस्ने निर्णय गऱ्यौँ। अनि भूमिका यहीँ बस, म यहाँ बस्छु, म यहाँ त्यो उयो पिरा ओछ्याएर बस्छ न।
सानो किन मुखमा लगाएको थियो? ल्याउनु
अनि राम्रो हुँदैछ।
के चाहिँ
अचार चाहिँ दिएन, म लाउँछु नानीलाई चाहिँ। अनि
नानीलाई छुट्टै दिउँ होला नि भूमिका।
लु बस, माम खाने अब, हस् हस् लु। साथीहरू यसले मेरो गुन्द्रुक चोरेर कम्ता धेरै लगेन।
आमा
अनि यहाँनिर पिठो यो हो किन हो त, यो यति राख्दैन जस्तो अहिले यस्तोको यति मात्रै छ, अब यो त सबै लग्यो।
चोरेको चाहिँ होइन, तिमीलाई अनि त्यो अर्को छ नि त, अर्को गुन्द्रुक होइन, यो खालको होइन, अर्को कोपी र त्यो खोइ के के को छ क्या
अर्को बटाम पनि छ।
कस्तो दामी छ झन् त्यो अमिलो मिठो छ।
हो, खोइ अलिकति खै।
के भयो दिदी?
ए यो पनि रातो पहेँलो रहेछ त, यो पनि थोरै लगाऊ न।
सबै लगिस् त, यसको आदमी कहाँ लाँदा त्यसो भए
आज त नगिन त्यहाँ पनि थुप्रो छ क्या सानो, त्यो खाँदिएर त्यस्तो देखा मात्रै हो।
खोइ प्लास्टिक अनि प्लास्टिक खोइ हो, प्लास्टिक
ल हातमा दिएर बनाउनु लु,
प्लास्टिक थियो त
ल ल ओइ भूमिका गोजीमा लगा
यतिले तँलाई एक छाक पुग्छ।
प्लास्टिक थियो त भनेको
केमा लगाइदिन्छ अनि
प्लास्टिक त्यहाँ हौ, त्यो छुट्टै छुट्टै भनेर नि।
अनि प्लास्टिक थियो त एकै ठाउँ लाउँदा हुन्छ क्या, त्यो त सानो सानो छ नि त।
अझै हालिदेऊ न अलिक, यहाँ
यसको चाम्रो चाम्रो चाहिँ खान्छु क्या म त्यही भएर।
माग्दैछु म यहाँ, हो त्यति हाल न। ए कति लोभी,
सबै निक्ली पो जाँदो रहेछ फेरि बेला पूजालाई मात्रै लाइजा लाइजा पूजाले मात्रै खा भन्छ क्या हो।
यति त भयो नि।
के अब यस्तै छ कोसेली छैन साथीहरू।
अब यही हो, अब यो लिएर हिँडेको ल।
ल आउँदा कोसेली पेम्पस बोकेर आऊ, जाँदाखेरि गुन्द्रुक बोकेर जाऊ।
ल राम्रोसँग बस। मैले बोकेको छैन नि पेम्पस फेरि,
साथीहरू आउँदाखेरि पेम्पस र नानी बोकेर आऊ, जाँदाखेरि चाहिँ त्यत्तिकै जाउँ ल।
यसले हो बोके।
त्यही त हो माया, आउँदाखेरि नानीले पेपर्स बोकेर आउने, नानीको झोला बोकेर आउने, अनि गर्दा म
यस्तै भयो दुःख सुख बस भनेको एकछिन।
जाने सानो ढिलो।
भोलि जान्छु भने तिमी म आइतबारको भने शनिबार आऊ ल।
तिम्रो दिदीहरूकोमा त आउँदिनँ, यसकोमा आऊ न।
ल दिदीकोमा त अनि म अनि
त्यता त त्यस्तो धेरै त अनि कहाँ त्यत्रो मान्छेमा हुलमुल हामीलाई पनि लाज हुन्छ नि होइन।
म कहिले नगएको जस्तै गर्यो त हो। अनि के
भिडियोमा भने जस्तो मात्रै गरे
भिडियोमा भने जस्तो मात्रै गरे अरे आउँछु हो।
आइहाल्छु नि होइन।
ल अब ढिलो भइसक्यो भन्दा पनि राम्रोसँग बस।
मोबाइल हराउँछ है। ल
नमस्कार बस,
बाई बाई भूमिका, खै माया गर्नु न, तिमीलाई पनि कस्तो हुँदो रहेछ, कति
गएको ल
बाई बाई
जोइनले मात्रै माया गर्छ।
लु
ल Bye
बाई बाई।
Bye bye.
Bye बाई सानी बाई।
ल साथीहरू अब हामी यहाँबाट हिँडेको किनभने ढिलो भइसक्यो।
खोइ गुन्द्रुक खोइ
सो गाइस हामी चाहिँ सानोकोबाट आएर पनि अनि हतार हतार यता फिल्म हेर्न आएको छु। अनि अब यो चाहिँ अब एक दुई दिनमा गाउँ गइहाल्छ नि त, अनि गाउँ गएपछि त हेर्न पाइँदैन। अनि त्यही भएर हामी चाहिँ अहिले फिल्म हेर्न भनेर आएको, यसलाई लिएर। यसको चाहिँ एकदम धेरै फिल्म हेर्ने मन भएर अरे। सो गाइस फिल्म सुरु भइसक्यो। अनि यता भूमिका कति वर्षपछि अरे?
कति 10 वर्षपछि नै होला झन्डै 10 वर्ष।
राम राम 10 वर्षपछि यो फिल्म हेर्दैछ अरे यसो। अनि अब गाउँ गइहाल्छ, म हेर्न पाउँदिनँ भने नयाँ फिल्महरू त लागेको थिएन, त्यही भएर। कुन फिल्म हेर्नु नाम थाहा छ?
कुन फिल्म रे?
झरीपछिको इन्द्रेणी। झरीपछिको इन्द्रेणी। सो।
भूमिका के अरे साथीहरू, यहाँनिर पाडेजी आउनु भएको छ कि, अनि यसलाई चाहिँ रियलमा भेटेको, अनि त्यसपछि तन्धेरी छ त भनेर तन्धेरी हुनुहुन्छ। म तपाईँहरूलाई पनि देखाउँछु ल। पाडेजी सोम खोइ अर्को सबैजना आउनु भएको रहेछ त।
ए हो म त त्यो यो उयो रोकेर धेरै रोएँ म त।
ए यहाँ के अरे भूमिका?
त्यो हिरो रोएको देखेर धेरै रोएँ म त, सानै रहेछ। फोटो खिच्नु पर्थ्यो हामी पनि।
सो ल साथीहरू, हामी यहाँ निस्केर हिँड्दैछ।
रोएर।
यो त रुएर, यो त यति रुयो होइन त किन रुको?
त्यत्तिकै आँसु आएको त्यो आमा रुँदाखेरि त्यत्तिकै आँसु आएको भित्रैदेखि नै।
तर हामी फिल्म राम्रो छैन होला भनेर हामी नआउनु पनि लागिरहेको थियो, तर फिल्म चाहिँ एकदम राम्रो रहेछ।
भोलि पनि आउँछ हजुर अर्को हेर्नु।
भोलि पनि मार्छु भेना।
पाण्डे दाइको म त अर्को सानो भाइको चाहिँ फ्यान भएँ। पाण्डे दाइको भनेको सानो भाइको चाहिँ फ्यान भयो क्या।
सानो भाइ खोइ त
है सानो भाइले त्यो आमाको चाहिँ एकदमै धेरै फ्यान।
भूमिका फोटो खिचिस् कस्तो लाग्यो? अनि भूमिकाले चाहिँ ऊ त्यो भाइसँग पनि खिच्ने भनेको छ कि उयो भाइसँग, तर त्यहाँनिर अब इन्टरभ्यू लिइरहेछ।
फर्स्टचोटि म कति वर्षपछि फर्स्टचोटि फिल्म यति धेरै रोएँ पनि, यति धेरै ह्याप्पी पनि भयो क्या म त आज।
10 वर्षपछि हेरेर होला।
त्यो भाइको त म त फ्यानै भएँ झन्।
भाइ ए फ्यान भयो अरे।
फ्यान। फोटो खिच्ने, फोटो खिच्ने।
नरु न के एकछिन,
सानो रोएको
कस्तो हो
मेरो आँसु सकिसक्यो। यस्तो भने।
त्यहाँनिर, अनि सकिँदै सकिँदैन खोइ जाउँ अब त यहाँ इन्टरभ्यू नै सकिँदैन। अनि साथीहरू आज चाहिँ आछु यसको खुट्टा कति चिसो लै लै अलिक तल लै। सो गाइज हामी चाहिँ फिल्म हेरेर आइसक्यौँ। अनि आजको दिन चाहिँ यसरी नै बित्यो। सानोकोबाट आउनु पनि अलिक ढिलो ढिलो भयो। झन्डै आन्टीले साथीहरू चुप लाग्न एकछिन, कति बोलेको यो हो। अनि सो अनि यता भूमिका सुतिसक्यो, हामी खाना खाएर पनि सुतेको। अब यता सानी, ए रुन्ची, नेप्ची थेप्ची। सो ल यति भन्न आएको। हामी चाहिँ रुम आइपुगिसकेर पनि खाना खाएर पनि अब सुत्न लागेको। अनि फिल्म चाहिँ एकदम राम्रो छ। अनि सानोबाट आएर केही काम भएन। अब भोलि चाहिँ धेरै काम छ, अचार सचार बनाउनु पर्ने छ, के के गर्नुपर्ने छ विदेशतिर पठाउनुलाई। सो ल अब सुत्नुपर्ने हुन्छ। हजुरहरूले फुल भिडियो हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँला। हस् त, बाई बाई साथीहरू।